सैनिक मेजर तात्कालीन बाबु कृष्ण कार्कीलाई यसरी नै गफको सिलसिलामा झापट हानिदिएका थिए। यसरी नेपाली सेनाको मेजरलाई झापट, हैन? र यिनको पिता हेमनारायणको शैली यस्तै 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 थियो। मुख छाड्ने, गाली गरिदिने, छप्पड हालिदिने, धक्लिदिने, माने अरू थर्ड पार्टीको आत्मसम्मान, उनको जीवनशैली, उनको सामाजिक हिँडडुलमा प्रत्यक्ष प्रभाव पार्ने गरी यिनले गुन्डागिर्दी गर्थे। हुन त यिनी नेता थिए, इस्यु उठाउँथे, तर मानसिक रूपमा यसरी बिग्रेका थिए कि अरूलाई हात हाल्ने, अरूलाई पिटिहाल्ने, अरूलाई मुख छाडिहाल्ने त्यो थियो। दर्शकवृन्द नमस्ते। डाक्टर नवीनले फेरि एकजनालाई हातपात गरेको, कुटपिट गरेको खबर बाहिरिएको छ। योभन्दा अगाडि उहाँले चाहिँ सिराहा नगरपालिकाभित्र अङ्ग्रेजीमा डिबेट गरेको, अङ्ग्रेजी भाषामा थ्रेट गरेको भिडियो उहाँको आएको थियो। कार्यकर्ताको बिचमा जनताले सोधेको प्रश्नको उत्तर दिनुको सट्टा उहाँले चाहिँ साइकोपेथिक पेसेन्ट भएको हिसाबले जनतासँग ट्रिट गर्नुभएको भिडियो तपाईँहरूले देखिहाल्नुभयो। मैले बोल्यो, केही बोल्यो भने यसले साइबर क्राइम मुद्दा लाउँछ। यो डाक्टर नवीन भन्ने पात्रले यो साइबर क्राइम लाउन बडा खप्पिस। यसको इतिहासमा जाउँ। हेमनारायण यादव कुनै बेला सद्भावना पार्टीका नेता थिए, पछि नै एमाले भए। यिनले चाहिँ कुनै इस्युमा सिराहाको चोहरबा स्थित सैनिक गणको सैनिक मेजर तात्कालीन बाबु कृष्ण कार्कीलाई यसरी नै गफको सिलसिलामा झापट हानिदिएका थिए। यसरी नेपाली सेनाको मेजरलाई झापट, हैन? र यिनको पिता हेमनारायणको शैली यस्तै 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 थियो। मुख छाड्ने, गाली गरिदिने, छप्पड हालिदिने, धक्लिदिने, माने अरू थर्ड पार्टीको आत्मसम्मान, उनको जीवनशैली, उनको सामाजिक हिँडडुलमा प्रत्यक्ष प्रभाव पार्ने गरी यिनले गुन्डागिर्दी गर्थे। हुन त यिनी नेता थिए, इस्यु उठाउँथे, तर मानसिक रूपमा यसरी बिग्रेका थिए कि अरूलाई हात हाल्ने, अरूलाई पिटिहाल्ने, अरूलाई मुख छाडिहाल्ने त्यो थियो। खैर, कुनै आपराधिक समूहले यिनको पिताको गोली हानेर हत्या गर्यो र कमला खोलामा फालिदियो। त्यसबाट यो डाक्टर नवीनले सिकेन कि how to behave with social, how to behave with society, कसरी एउटा नेता भइसकेपछि समाजका मान्छेसँग कसरी बोल्नुपर्छ, जुन कुरो कार्यान्वयन भइरहेको छैन त्यसलाई प्रहरीमा कसरी दिनुपर्छ। यिनी मानसिक रूपले यति विक्षिप्त छन् कि सिराहा जस्तो ठाउँमा अङ्ग्रेजी बोल्न थाल्छन्। कोट ढल्काएर म कजाकिस्तान पढेको हुँ, म धेरै खतरा छु, को भिड्ने मसँग, यस्तो गर्छ। यिनलाई मेरो सुझाव छ, समयमै उपचार गराउने, मिठो बोल्ने, मान्छेसँग गरेको व्यवहारमा लचकता अपनाउने। तिमीभन्दा पहिले धेरै अङ्ग्रेजी पढेका मान्छेहरू सिराहा जिल्लामा छन्, सिराहा नगरपालिकामा दर्जनौँ छन्। अब अहिले त लाखौँ भए। अङ्ग्रेजी बोल्दैमा वरिष्ठ हुने भन्ने कुरो त्यो पहिलाको कुरालाई, पहिलाको ट्रेन्ड सेटबाट बाहिर निस्क्यो र समस्या बिग्रेको छ भने कानुनले समाधान गर्छ, प्रहरी छन्, त्यो नगर्ने, हात हालिहाल्ने, धक्लिहाल्ने, मान्छेलाई पिटिहाल्ने। आज भर्खर यिनको गोदाइबाट यी अर्को रामअवतार यादव अस्पताल गएका छन्। अस्पतालमा यिनको सामान्य डायग्नोसिस गरिएको छ र यिनको मानमर्दन भएको छ। अब सिराहाको एसपी वासुदेव पाठकले यो डाक्टर नबिन विरुद्ध मुद्दा दर्ता गर्ने कि नगर्ने? पाठकजी, ल्याकत पुग्छ तपाईँको मुद्दा दर्ता गर्ने कि पुग्दैन? कानुनले छेक्छ, कानुनका कुन कुन दफाले छेक्छ तपाईँलाई? कि डाक्टर नबिनले कमाएको करोडौँ कमिसनबाट तपाईँलाई तेल, मोबिल र गोजी खर्च आउँछ के हो? गर्नुहोस् न, मुद्दा दर्ता गर्नुहोस्। गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न नि। मेरो इस्युमा पनि यो डाक्टर नबिनले म र मेरो पत्रकारको टिमलाई यिनले नगरपालिकाको आय व्यय विवरण, नगरपालिकाको प्रगति विवरण सार्वजनिक गर्न 4 दिन प्रडक्सन गर्न लगाए, यानि कि फुटेजहरू रेडी गर्न लगाए। तर त्यस बापतको श्रमिकको मूल्य यिनले तिरेन। पछि मैले फोन गर्दा म तपाईँलाई चिन्दिनँ भने, काम लिए पछि चिन्दिनँ भने, यिनको व्यवहार त्यस्तो छ। त्यस विषयमा मेरो यिनीसँग डिस्कस हुँदा यिनले म माथि साइबर क्राइम मुद्दा दर्ता पनि गरे। एसपी पनि मान्यो। एएसपी साहब, म सिपाही र हलदार हो र हजुरले कतिखेर जुनार गरिबक्सन्छ, हजुरले कतिखेर खाजा लिइबक्सन्छ, हजुरले कतिखेर चिया लिइबक्सन्छ भनेर जय नेपाल गोडाफार सतर्क गर्नलाई म पत्रकार हुँ, म तपाईँको अन्डरको मान्छे हो। मेरो मुद्दा तपाईँले हेर्ने हो, मेरो मुद्दा प्रेस काउन्सिलले हेर्ने हो, मेरो मुद्दा सरकारी निकाय प्रेस काउन्सिलले हेर्ने हो। मैले गल्ती गरेको छु भने प्रेस काउन्सिलले सजाय दिने हो। यदि मैले कानुनी मर्यादाभन्दा बाहिर फौजदारी कसुरहरू गरेको छु भने त्यही प्रेस काउन्सिलले सिफारिस गरेपछि अनि मलाई प्रहरीले मुद्दा हाल्ने हो, आफै डन्डा चलाइदिने। तपाईँहरूका यो जुन सिस्टम छ नि, अरू जिल्लाको त कुरा छोडौँ, मधेसको जिल्लामा त्यसैले म पत्रकारिता गर्नै आउँदैन थिएँ। आइसकेपछि यो समस्यासँग मेरो चाहिँ फेस हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। तराईका कुनै पनि जिल्लामा पत्रकार सिडिओ र एसपीको चाकडै बजाउने काम जबसम्म गर्छ मधेसमा, तबसम्म मधेसको कुनै पनि मान्छेले न्याय पाउँदैन, कुनै पनि निकायहरू खुला हुँदैन। म एसपीको गुलामी बजाउने मान्छे हो? तपाईँले भनेको भनेको गर्नुपर्ने, तपाईँको आदेश लिएर काम गर्नुपर्ने, एकपक्षीय रूपमा डाक्टर नबिनसँग माल खाने, म विरुद्ध साइबर क्राइम मुद्दा दर्ता गर्ने, कसले अधिकार दियो तपाईँलाई? त्यो प्रेस काउन्सिलमा पठाउनुपर्छ न्युजसँग रिलेटेड मुद्दा, त्यसको लागि प्रेस काउन्सिलको स्थापना भएको होइन, राज्यले त्यो छुट्याएको छैन। म पाठक हो, म झापाली हो, म झापाबाट आएको, म विद्वान, डन्डा चलाइहाल्ने। तपाईँका डन्डा अनपढ गवारहरूले सामना गर्लान्, म चाहिँ मिडियाबाटै म यसको बहिष्कार गर्छु। यस्तो पाराले हुँदैन। अब एसपी पाठक, वासुदेव पाठक, तपाईँमा अलिकति पनि नैतिकता छ भने त्यो डाक्टर नबिनमाथि मुद्दा दर्ता गर्नुहोस्। उनले हातपात गरेका छन्, कुटपिट गरेका छन् यो आफूभन्दा बाउको उमेरको मान्छेलाई। गर्नुहोस् त मुद्दा दर्ता, सक्नुहुन्छ? छ हिम्मत, छ हैसियत? तिनवटा फुली ला, म एसपी हो, एसपी। अब भाइ एसपी हो भने म घैँटे हो त, म चरी हो, म गुन्डा हो, म पत्रकार हो। म पनि त्यही जनताको इस्यु उठाउँछु, म पनि जनताको सेवामै आफ्नो जीवन चाहिँ अर्पण गरेर घरबाट हिँडेको पात्र हुँ। तपाईँ जस्तासँग मनोज मानव डराउँदैन, लेखेर राख्नु होला डायरीमा। तपाईँ जस्ता धेरै पुलिस आए र ती पतन पनि भयो। रमेश खरेललाई हेरे पुगिहाल्छ नि, त्यो सानसाना गुन्डालाई ट्याङ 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 गोली हान्ने, ठुल्ठुलासँग कमिसन लिने यहाँ हाल्ने, स्वास्नीको नाममा कमिसन खाने, न समाचारमै आएन। प्रहरी हुँदा आफ्नो शक्तिको दुरुपयोग गरेर यति डन्डा चलाए, यति डन्डा चलाए कि आज उनले जति समाजवादका गफ छाडे पनि वडा अध्यक्ष जित्दैन तिनले। तिनको घर काभ्रे होइन, खरेल थोकमा खरेलहरूले भोट दिए। तपाईँ पाठक यस्तो छ क्या पाठकजी, मधेसे त मधेसे, म अलि हाइब्रिड मधेसे परेँ कि तपाईँको डिएनएले मलाई पछार्न सक्दैन, लेखेर राख्नु होला। कानुनको विरुद्ध मैले कुनै गल्ती गरेको छु भने देला, कानुनले सजाय देला, तर त्यसको प्रक्रिया हुन्छ नि। मेयर आयो, कानमा खासखुस खासखुस कुरा गर्यो, अलिअलि बुझ्यो, उता मुद्दा पनि दर्ता गरिदियो, यताबाट मनोजजी यस्तो यस्तो छ, हजुर त राम्रो मान्छे, के गर्नु, भनेर यता मलाई पनि चाहिँ जिल्लाबाट तपाईँ 2-4 दिन बाहिर गइदिनुहोस् भनेर फोन गर्ने रेकर्डै छ यहाँ मसँग, सारा सार्वजनिक गर्न नपरोस्। दोहोरो चरित्र, पाठकवाला डिएनए दिमाग लाएर गेम खेल्न खोजे हो, कपडावालासँग कमिसन खाने, सुन तस्करसँग यस्तो फोटो खिचाउने, के हो पाठक? कुनै बेला पत्रकार दिवाकर शाहले घुस प्रकरणको सप्तरी जिल्लाको एसपीको भण्डाफोर गरेका थिए। सप्तरी जिल्ला, बारा जिल्ला, पर्सा जिल्ला, महोत्तरी जिल्ला, सर्लाही जिल्ला, धनुषा जिल्ला, सिरा जिल्लाको यसरी तोकेर छोडिदियो। मधेसको डिआइजी नै कलेक्सनमा व्यस्त हुने अनि लास्टमा जानकी मन्दिरतिर जाने, यत्रो माला घडाप्प लाउने, अनि त्यहाँबाट चाहिँ अनि सक्यो। अलिअलि मासतिर पठायो। अन्त अहिले अब सरकार परिवर्तन छ, यो सरकारसँग चाहिँ धेरैको अपेक्षाहरू छन्। यी अपेक्षाहरूमा चाहिँ तपाईँहरू सुदृढ भएर काम गर्नुहोस् न। ल, मेयर डाक्टर नवीन यादव स्थानीय सरकार प्रमुखले अर्को प्रतिनिधिमाथि हातपात गरेको छ, जसलाई कानुनले समानान्तर अधिकार दिएको छ। साइन नगर भन्दा चाहिँ गोदेको छ, गोद्न मिल्दैन नि। उहाँलाई चाहिँ मिटिङ बोलाएर कारबाही गर्ने हो नि त। भौतिक कारबाही गर्ने अधिकार कसले दियो डाक्टर नवीनलाई? फन्टुस डाक्टर अनि अधर्मी एसपी यो वासुदेव पाठक। म झापाको हुँ, म झापाको,